इन्जिनियरिङ काम गरेर आरामले 2-4 लाख महिना कमाएका, परिवारसँग खुसी भएका बालेनलाई राजनीतिमा आउन बाध्य कसले बनाएको? राजाले बनाएको। उसको पेसा राजनीति थियो बालेनको, थिएन नि। तर ऊ आउन बाध्य के भन्नु, जनताले प्रत्याभूति पाएनन् यो देशमा शासक छ भनेर। जनता जगाइरहेका 3 करोड जनताको वाहवाही भएको रवि लामिछाने किन एक्कासी राजनीतिमा होमिनु पर्यो? यी देशका राष्ट्रघाती गद्दार नेताहरूले देश नचलाएको कारणले देश चलाउन आज युवाहरू अगाडि बढेर आएको छ। र युवाहरूले एउटा के बुझिसक्यो भने वास्तवमा देशको माया त राजालाई रहेछ भनेर बुझिसक्यो नि त। प्रचण्डले भनेको सुन्नु भएन? देशमा लुटतन्त्र मचाए, महाकाली बेचे, तपाईँको कोशी बेचे, सुस्ता बेचे, सारा उद्योग कल कारखानादेखि लिएर खोला नाला बेचे। अब हामी युवा आएनौँ भने यो देश खाने भयो यो हरामी गद्दार नेताहरूले भनेर बालेन जन्म्यो। राष्ट्रपतिलाई संविधानलाई सबैभन्दा बढी कसैले किल्चेको छ भने त्यो केपी ओली शेरबहादुर देउवाले किल्चेछन्, होइन र? बालेनलाई काम गर्न दिनलाई बाधा कसले गरेको छ? सरकारको प्रधानमन्त्री केपी ओली हुन्छ, उनका नेताहरू गएर भाषण ठोकेर के भन्छ भने बालेनले केही माको मारेको छैन, त्यो बालेनले हामीले गरेको विकासमा बसेको छ, सुतेको छ, बेलुका 4 बजेपछि गाँजा र रक्सी खाएर हिँड्छ भनेर दुष्प्रचारहरू गर्दैछ। तपाईँहरू भन्नुहोस्, बालेनले काम गरेको छैन छैन? देशले राजा बनाएको होइन। सबैभन्दा पहिलो उत्तर यो हो है। 1200 घरधुरीबाट एउटा 18 वर्ष ठिटो गोर्खाका युवराज जब राजा हुनुभयो त्यसपछि विशाल नेपालको परिकल्पना गर्ने 2200 2400 राज्यलाई युद्ध मार्फत जितेर लडेर आफै तरवार बोकेर बनाएको देश हो यो। गोर्खाको राजा हुँदाहुँदै काठमाडौँलाई आफ्नो राजधानी बनाएर पूर्व पश्चिम उत्तर दक्षिण यो देशलाई फैलाउन भूमिका खेलेको त्यो राज संस्थाको वकालत गर्दैछौँ हामी। बोल्दाखेरि पनि गर्वले छाती फुलेर आउँछ। त्यसकारण यो देशमा राजसंस्था चाहिन्छ जसले तपाईँले तपाईँको आफ्ना पिताको पुर्खौली सम्पत्तिको माया जति तपाईँलाई हुन्छ नि, बिचबाट घुसेर आएका, अर्काको इसारामा तपाईँको घरमा षड्यन्त्र गर्न आएका अर्को हकदारहरूलाई हुँदैन। तपाईँलाई माया हुन्छ, त्यसकारण तपाईँ संरक्षण गर्न आउनुहुन्छ। त्यही संरक्षण गर्नलाई अहिले राजा स्वयं मैदानमा आउँदै हुनुहुन्छ। यो बाहेक राजाले त जनताको नासो जनतालाई भनेर सर्लक्क पत्रकार सम्मेलन गरेर सुम्पेर जानुभएको थियो। कुन जनताले नासो पायो देशमा? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, कुन जनताले नासो पायो देशमा? जनताले सरकार भएको प्रत्याभूति कहिले पाए? यी दल, राजनीतिक दल र यसका नेताहरूका आसेपासे हुक्के, चिलिमे, चपले, दलाल र हनुमानेहरू बाहेक अनि उसले पालेका तस्कर माफिया व्यापारीहरू बाहेक यो देशमा सरकारको प्रत्याभूति कसले पायो? ठुलालाई चैन अनि सानालाई ऐन। साना भनेको जनता होइनन्। अनि साम्यवादीको कुरा गर्ने, साम्यवाद भनेको के? साम्यवाद भनेको के र त्यसको लागि यिनीहरूले के चाहिँ लागू गरे? माओवाद भने माओको के चाहिँ पछ्याए यिनीहरूले? प्रचण्डले के पछ्याए माओको? गान्धीवादको कुरा गर्छन् या तपाईँको नेपाली काङ्ग्रेसहरू, त्यो गान्धीवादको के पछ्याए? बीपीवाद त छोडिसक्यो नेपाली काङ्ग्रेसले, नेकपा एमाले त कुरै छोडिदियो यिनले, यिनको कुनै बात छैन अहिले, ओलीवाद मात्रै बाँकी छ, होइन? जुन तन्त्रले, सुन्नुहोस् पत्रकार मित्र, जुन तन्त्रले नव रूपमा उदाएका, इन्जिनियरिङ काम गरेर आरामले 2-4 लाख महिना कमाएका, परिवारसँग खुसी भएका बालेनलाई राजनीतिमा आउन बाध्य कसले बनाएको? राजाले बनाएको। उसको पेसा राजनीति थियो बालेनको, थिएन नि। तर ऊ आउन बाध्य के भन्नु, जनताले प्रत्याभूति पाएनन् यो देशमा शासक छ भनेर, सरकार छ भनेर प्रत्याभूति पाएनन्। देशमा लुटतन्त्र मचाए, महाकाली बेचे, तपाईँको कोशी बेचे, सुस्ता बेचे, सारा उद्योग कल कारखानादेखि लिएर खोला नाला बेचे। अब हामी युवा आएनौँ भने यो देश खाने भयो यो हरामी गद्दार नेताहरूले भनेर बालेन जन्म्यो, सँगसँगै दुर्गा प्रसाई जन्मे। त्यत्रा अरबौँ खरबौँको व्यापार गरेर बसेको दुर्गा प्रसाई, उसलाई के आइपरेको थियो राजनीति यसरी होमिनलाई, सडक आन्दोलन गर्नलाई किन आयो भन्दा, किन चाहिँ हिजो गणतन्त्रका लडेको 6-6 महिना जेल बसेको दुर्गा प्रसाई आज किन राजा चाहिन्छ भन्दैछ? एकचोटि गएर प्रश्न सोध्नुहोस्, उत्तर त्यहाँबाट पनि पाउनुहुन्छ तपाईँले। पत्रकारिता मार्फत जनता जगाइरहेका 3 करोड जनताको वाहवाही भएको रवि लामिछाने किन एक्कासी राजनीतिमा होमिनु पर्यो? यी देशका राष्ट्रघाती गद्दार नेताहरूले देश नचलाएको कारणले देश चलाउन आज युवाहरू अगाडि बढेर आएको छ। र युवाहरूले एउटा के बुझिसक्यो भने वास्तवमा देशको माया त राजालाई रहेछ भनेर बुझिसक्यो नि त। प्रचण्डले भनेको सुन्नु भएन? अहिलेको राष्ट्रपति हेर के खालको हो यो। प्रधानमन्त्रीको शपथ खान गएका केपी ओलीले के भन्छन्, त्यो पर्दैन भनेर राष्ट्रपतिले हकार्छन्। राष्ट्रपति हे what is this?
यही हो राष्ट्रपतिको मर्यादा। राष्ट्रपतिलाई संविधानलाई सबैभन्दा बढी कसैले किल्चेको छ भने त्यो केपी ओली शेरबहादुर देउवाले किल्चेछन्, होइन र? यो पनि मैले तपाईँहरू चौथो अङ्गलाई सम्झाउनुपर्छ। यो कुनै हालतमा पर्दैन। म फेरि अर्को कुरा थपाउँछु, राष्ट्र नेपालमा किन चाहिन्छ भनेर। बालेन आज काम गर्दै गएको छ, अवरोध कसले गरेको छ? कसले गरेको छ? बालेनलाई काम गर्न दिनलाई बाधा कसले गरेको छ? सरकारको प्रधानमन्त्री केपी ओली हुन्छ, उनका नेताहरू गएर भाषण ठोकेर के भन्छ भने बालेनले केही माको मारेको छैन, त्यो बालेनले हामीले गरेको विकासमा बसेको छ, सुतेको छ, बेलुका 4 बजेपछि गाँजा र रक्सी खाएर हिँड्छ भनेर दुष्प्रचारहरू गर्दैछ। तपाईँहरू भन्नुहोस्, बालेनले काम गरेको छैन छैनन्? जनताले देख्ने गरी प्रत्याभूति हुने गरी काम गरेको छ। ठुला ठुला काम गर्न खोज्छन्, सबै ठाउँ बाधा अडचन गर्छन्। कहिले कबाडी उचालेको छ, कहिले सुकुम्बासी उचालेको छ, कहिले आफ्नो कार्यकर्ता लगाएर बालेनमाथि आक्रमण गराएको छ। दुर्गा प्रसादलाई बाँकी राखेको छैन। हिजो आएको सामाजिक अभियन्ता जनता जगाउँदै हिँडेकी आशिका तामाङको के हालत बनाए यिनीहरूले, हेर्नुभएको छ? के गरेको थियो उसले त्यस्तो नराम्रो? त्यति गरेन भने त नेपाली जनताले बुझ्दै बुझ्दैन, त्यो काण्ड पाराले हेर्छन् र नेपाली जनता जाग्छन्। उसले बुझेकी थिइन्, त्यसकारण उनले त्यसै गरेकी हुन्। सामान्य रूपले हामीले यसरी बोलेको कुरा त यिनीहरूको कानसम्म पनि पुग्दैन, केपी ओलीको कानसम्म। हैट छोडिदियो यसलाई भन्छन्। यति धेरै यिनीहरूले डकैती गरिसके नि देशमा, यति ठुलो झुन्ड खोलेर डकैती गरिसके नि, त्यो डकैतीको एउटा दायरा यति फराकिलो छ, तपाईँले थुक्नु भयो भने पनि त्यो थुक उसको मुखसम्म पुग्दैन, बाटोमै सुक्छ, उसलाई थाहा नै हुँदैन मलाई जनताले थुकिरहेछन् भनेर। यस्तो डाकाहरूको अगाडि राजाको वकालत गर्दाखेरि तपाईँहरू प्रश्नमाथि प्रश्न गरेर
खै त तपाईँले पनि जुन राजा ल्याउँछु भनेर चोक चोकमा आफ्नो टिम आफ्नो सङ्गठन बनाएर उफ्रिनुहुन्छ, सडकमा उफ्रिनुहुन्छ, दुई चारजना मिडियामा भेला हुनुहुन्छ, खै किन एकता भएर अगाडि बढ्न सक्नुहुन्न?
होइन। यसमा तपाईँ यो प्रश्न जायज छ, यसमा म पूर्ण रूपले सहमत छु र त्यसैको लागि यो अभियान हो नि। आज 7-8 वटा सङ्घ संस्थाको अग्रजहरूलाई किन ल्याएर यहाँ उभाएका छौँ?
खै हेर्नुहोस् त, दुर्गा प्रसाई एकातिर उफ्रिनुहुन्छ, अर्को पार्टी एकातिर, अर्को एकातिर, यसरी हुन्छ? राजा आउनुहुन्छ?
होइन, इतिहास एउटा के साक्षी छ भने बल्खु 7को आन्दोलनको नेतृत्व दुर्गा प्रसाई थियो होला, तर त्यसको मेरुदण्ड मनोज सापकोटाले सम्हालेको थियो। मनोज सापकोटा वा हामी जस्तै योद्धाहरू केपी शर्माहरू यहाँ जो जो हुनुहुन्थेन भने दुर्गा प्रसाईलाई त राज्यले समातेकै थियो त, किन हजारजना मान्छे पनि आन्दोलित भएनन्? बल्खु आन्दोलनमा हामीले त्यो प्रमाणित गरेका छौँ।
देख्नुहुन्छ
सुन्नुहोस् न, टाउको पछि लाग्दैनन्, टाउको पछि नेपाली जनता लाग्दैनन्।
बल्खु आन्दोलनमा बेलुन चाहिँ प्याट्ट ठुलै फुल्यो, त्यसपछि भोलिपल्ट आएर के भने प्याट्ट फुट्यो, देख्नुहुन्छ
त्यो गल्ती गर्यो कि के हुन्छ भने नि, सच्चा देशभक्तहरूलाई कहीँ सेटिङ गरेको हुँदैनन्।
त्यो अवस्था कसको सृजना भयो?
हामी पूर्ण रूपले जनतामा विश्वस्त थियौँ र त्यहाँ दुर्गा प्रसाईले चुकेको हुन् बल्खु आन्दोलनमा। उनले त्यो निरन्तरतालाई वा हामीले, सुन्नुहोस् न,
के त अब अझै पनि राजा ल्याइदिनुहुन्छ भनेर तपाईँ पछि लाग्नुहुन्छ दुर्गा प्रसाईको?
हामी अब पछि लाउँछौँ, अब हामी राष्ट्रिय झन्डा बोकेर सामूहिक नेतृत्वको पछि छौँ। मैले अघि नै उहाँको अभियानका साथीले एकहोरो नाम लिइराख्दाखेरि मैले अब सामूहिक नेतृत्वमा जानुपर्छ, एकल त राजा पनि हारेको देश हो भनेको छु तपाईँलाई।
हजुर हजुर,
त्यसलाई यसरी बुझ्नुहोस्, किनभने एकल यहाँ सक्दैनन्। यति ठुलो साम्राज्य यिनीहरूले खडा गरेका छन् 34 वर्षदेखि देश लुटेर, यो साम्राज्य पल्टाउनु छ अनि एकल नेतृत्वले त यो हुन सक्ने सम्भावना छैन। मैले भने नि, जुन व्यवस्थाले बालेनलाई भ्रष्टाचारी देख्छ, दलाल देख्छ, राष्ट्रघाती देख्छ, जुन व्यवस्थाले दुर्गाको अभियानलाई तपाईँको व्यभिचारी देख्छ र अपराधी देख्छ, जुन व्यवस्थाले, जुन सरकारले आशिका तामाङ हामीहरू जस्तोको चालेको स्वच्छ अभियानलाई राष्ट्रघाती देख्छ, जुन व्यवस्थाले रवि लामिछानेलाई थुन्छ, जुन व्यवस्थाले जो जो देशभक्तहरू आउँछ त्यसलाई सकाउँदै जान्छ, त्यो व्यवस्था यो देशमा किन चाहियो त? यो देशमा के लुट्ने, फटा डाका होइन, भ्रष्टाचारी, राष्ट्रघाती, देशद्रोही मात्रै टिक्ने हो त?
के त अबको निष्कर्ष, अबको विकल्प भनेको राजा नै हो, त्यही देख्नुहुन्छ तपाईँले?
निर्विकल्प राजा हो, सुन्नुहोस् न, निर्विकल्प राजा हो, राष्ट्र प्रमुख रूपमा राजा हुनुपर्छ र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी रूपमा प्रधानमन्त्री आउनुपर्छ।
देख्नुहुन्न तपाईँले?
यो व्यवस्था हुन्छ र यो व्यवस्था ल्याउनलाई गरेको आन्दोलन हो यो। यो एउटा भीषण आन्दोलन हो। तपाईँले यसलाई सामान्य एउटा 5जना वक्ता आएर बोलेको कुरालाई मात्रै नलिनुहोस्। सुरुवात जहिले पनि जङ्गलको डढेलो लाग्दा एउटा झिल्कोलेबाट सल्किन्छ र के भयो अमेरिकामा आगोले सिङ्गो देश तहसनहस बनाएर पैसाले बाँचे त्यहाँका जनता, त्यहाँको पूर्वाधारहरू बाँचे पैसाले, बाँचेन नि। त्यो आगो लाग्नलाई एउटा झिल्को काफी छ, झिल्को सुरुवात हो।
के त अब आगोलै लाग्नुपर्ने हो? यहाँ चाहिँ तहस नहस नै हुनुपर्ने अवस्था?
होइन, हामी शान्तिपूर्ण, हामी अहिलेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउन खोज्ने र सरकार चलाइरहेका हिमातीहरूलाई शान्तिपूर्ण तरिकाले सिलिन्डर गर भन्छौँ जनतामाझ।
तपाईँको भनाइ के? खुकुरी नै लिएर सडकमा उफ्रिनु हजुर, अहिले मिडिया विधेयक ल्याइरहेको छ तपाईँले, मिडिया विधेयक ल्याइरहेको छ तपाईँले, सडकबाट तपाईँले चाहिँ ध्यान आकर्षण गराउनको लागि मिडिया विधेयकले कसरी हेर्नु भएको छ देख्नुहुन्छ?
जनतामा सिलिन्डर, सुन्नुहोस् न, जनतामा सिलिन्डर गर्नुहोस्, शान्तिपूर्ण तरिकाले जनतामा सिलिन्डर गर्नुहोस्। अनि यिनीहरूले बनाएका हरेक देश विरुद्धको कानुन छन्, त्यसलाई हामी च्यात्छौँ, त्यसलाई हामी जलाउँछौँ। जलाएरै सडक आन्दोलन गरेको मान्छे हामी। यो मिडिया विधेयक यिनीहरू काङ्ग्रेस एमाले र यसभित्रका नेताहरू बाँच्नलाई मात्रै ल्याइरहेका छन्। त्यो भित्र त अहिले गगन थापाले नै विरोध गरेका छन्, विश्व प्रकाशले विरोध गरेका छन्, गर्दैछ, विरोधका आवाजहरू आउन थालेछ। हिजो संसदमै विरोध गरिसके। हाम्रो एक किसिमको यो आन्दोलन हो, यसलाई तपाईँले यो पछाडि हजारौँ लाखौँ जनता छन् भनेर सोच्नुहोस्, यो सुरुवात हो र एकल नेतृत्व होइन।
अब नेपाली जनतालाई बुझाइदिनुहोस्, यतिखेर यी राजनीतिक दलबाट नेपाली जनतामा वितृष्णा, निकै निराशा त्यो फैलिसकेको छ र कसैबाट पनि आश छैन।
हाम्रो प्रयास के रहन्छ भने
अहिले दुई तिहाईको सरकार छैन र नयाँ युवा अवस्थालाई पनि देख्नुहुन्छ रवि लामिछानेको अवस्था फनफनी घुमाइरहेछ।
नयाँ आउनेलाई पनि गर्न दिइरहेको छैनन्।
अब के भन्नुहुन्छ नेपाली जनतालाई, कसरी अगाडि बढ्ने र जनताको साथ कसरी पुग्छ?
रविजीको पक्षमा चाहिँ मेरो एउटा के धारणा छ भने उनी यताउति संसदमा हार गुहार गरेर मेरो संसदको फर्काइदिनु पर्यो हजुर भनेर जाने भनेका सडकमा जनता आह्वान गर्ने हो। 74 सालमा प्रचण्ड ओली सरकारले यही रवि लामिछानेलाई शालिग्राम पुटासैनी केसमा पक्राउ खाँदाखेरि काठमाडौँको आन्दोलनको नेतृत्व मैले गरेको थिएँ, म मनोज सापकोटा थिएँ, देश विधायक यही हुनुहुन्छ केपी शर्मा पन्थी, हामीले नेतृत्व गरेका थियौँ। र तत्कालीन अवस्थामा हामीले लाखभन्दा बढी जनता काठमाडौँ उतारेका थियौँ, देशैभरि 1 करोडभन्दा बढी जनताहरू आन्दोलित थिए एउटा रविको लागि। आज किन मान्छे आइरहेछन् भनेर रविले खोज्नु पर्यो, किनभने रवि त यही केपी ओली, यही शेरबहादुर देउवा, यही प्रचण्डको पद सम्हाले के, यही व्यवस्थालाई बलियो बनाउँछु भने। तर यो व्यवस्था यो देशको जर्जर अवस्थाको प्रमुख कारक यो व्यवस्था हो भन्ने कुरो उनले बुझेनन्। उनी जहिले जति चाँडो बुझेर सडकमा आउँछन्, रविको लागि त्यो पुरानो 1 करोड जनता फेरि पनि आन्दोलनमा आउन तयार छन्। तर यही अवस्थामा यही सङ्घीयतालाई बलियो बनाउँछु, यही गणतन्त्रलाई बलियो बनाउँछु, यो देशमा राजा चाहिँदैन, धर्मनिरपेक्षतालाई बलियो बनाउँछु भनेर भन्छन् भने रविलाई देख्नु भएन, 500 हजारजना मान्छे पनि उसको आन्दोलनमा आउन सकेनन्। हिजो एक्लो रविको लागि करोड मान्छे आन्दोलित भए। आज उपप्रधान तथा निवर्तमान उपप्रधान तथा गृहमन्त्री थिए, देशको चौथो ठुलो दलको सभापति थिए, उनलाई समात्दाखेरि हजारजना मान्छे कहिले आन्दोलनमा उत्रन सकेनन्। कारण के भयो भने गल्ती गरे उनले। उनी सच्चिनुपर्छ, दुर्गा प्रसाई पनि धेरै ठाउँमा सच्चिनुपर्छ, जति पनि पुराना राष्ट्रवादी सङ्घ संस्थाका साथीहरू आफू सच्चिनुपर्छ, म होइन पहिला देश भन्न सक्नुपर्छ। राष्ट्रिय झन्डा बोकेर जनतालाई विश्वास गरेर, सुन्नुहोस् है, राष्ट्रिय झन्डा बोकेर जनतालाई विश्वास गरेर जनतालाई म मेरो मुद्दा बुझाउन सक्छु है, त्यस कारणले सामूहिक नेतृत्वमा जान्छु भन्ने आँट हिम्मत साहस देखाउन सबैलाई म आग्रह गर्छु। त्यसको लागि मनोज सापकोटा अग्रस्थानमा छ र मैले चालेको यो अभियान त्यसैको लागि हो, बुझ्नुभयो नि। म यति भन्दै हामी आन्दोलित छौँ, आन्दोलनबाटै यो व्यवस्था फालेर गौरवमय राष्ट्र राजा स्थापित गराउँछौँ। त्यसको लागि यो एउटा फरक किसिमको आन्दोलन पनि हो, पहल पनि हो। आक्रोश, झगडा कसैलाई आफ्नै देशको संविधान च्यातु च्यातु लाग्ला जीवनमा? कसैलाई पनि मेरो देशको प्रधानमन्त्रीको विरोध म किन गरौँ यार, किन गरौँ? तर मेरो देशको प्रधानमन्त्री मेरो देश र जनताको लागि भइदिएन भने ऊ तस्कर, माफिया, डाकाहरू, गुन्डा फटाहरू र विदेशी दलालहरूको दलाली गर्छ भने विरोध त हुन्छ। त्यसैको लागि ल्याएको हो नि त तपाईँहरूले लोकतन्त्र। लोकतन्त्र ल्याए भन्नुभयो, लोकतन्त्र ल्याए भन्नुभयो, गणतन्त्र ल्याए भन्नुभयो। सूचना विधेयक मार्फत आज पत्रकार साथीहरूदेखि लिएर वक्ता साथीहरू सबैको मुख बन्द गर्ने काम, कलम बन्द गर्ने काम गराउँदैछ। यसलाई गणतन्त्र भनिन्छ। त्यसैले यो गणतन्त्रलाई हामीले आतङ्ककारी गणतन्त्र भनेका हौँ। राजासहितको प्रजातन्त्र भनिन्छ। सुन्नुहोस् है, राजासहितको प्रजातन्त्र भनियो, 47 सालमा स्थापना भयो। तर त्यो राजासहितको प्रजातन्त्रका नेताहरूले राजा बदनाम गराउने, उद्योग कारखाना बन्द गराउने बाहेक अरू केही पनि काम गरेनन्। महाकाली त्यही बेलामा बेचियो। त्यसैले त्यसलाई हामीले दुर्जन प्रजातन्त्र भन्यौँ। 62-63मा लोकतन्त्र आयो। लोकतन्त्रलाई हामीले के भन्यौँ भने यो आयातित लोकतन्त्र हो है। अब यसले विदेशीको इसारामा संविधान लेख्छ, नेपाललाई कित्ता कित्तामा बाँड्छ, हरेक धर्म धर्ममा लडाइँ गराउँछ, हरेक जात जातमा लडाइँ गराउँछ, हरेक घरमा दाजुको भाइसँग झगडा गराउँछ, बाउ आमासँग झगडा गराउँछ, बाउ छोराबिच झगडा गराउँछ। डिभाइडेड रुल्स अन्तर्गत यो चल्छ। त्यसैले यो आयातित लोकतन्त्र हो भन्यो। नेपालमा अहिलेसम्म असली क्रान्ति भएकै छैन मित्रहरू, भ्रममा पर्दै नपर्नुहोस्। असली क्रान्ति चाहिँ महासङ्ग्राम मार्फत हामी अब फागुनमा गर्दैछौँ। बुझ्नुभयो नि? दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र आतङ्ककारी गणतन्त्रको हामी घोर भर्त्सना गर्दछौँ, विरोध गर्दछौँ र यो व्यवस्था नफालेसम्म हाम्रो यो आवाज र यो हाम्रो आन्दोलन रुक्नेवाला छैन। हामी त्यसको लागि जुटिरहेका छौँ, अघि बढिरहेका छौँ। हामी खबरदारी गर्न चाहन्छौँ, तिमीहरूका अपराध अनुसारको सजाय त तिमीहरूले पाउँछौ पाउँछौ, तर देशभक्त योद्धाहरूमाथि यसै गरी ज्यादती भयो भने अब चाहिँ हामीले ल्याएको शासन त्यो बदला लिएर देखाउँछौँ। त्यसैले आजैबाट सच्चिएर जनता माझ सिलिन्डर हुनुहोस्, अन्यथा तपाईँहरूको अवस्था र स्थिति भयानक हुँदैछ। रवि लामिछानेले भने जस्तो टुडी खेलमा उडी उडी घुमी घुमी त्यो हुँदैन, अन the spot कारवाही हुन्छ अब। र जनताले कारवाही सुरु गरिसकेका छन्। यो यसको प्रत्यक्ष प्रत्याभूति सम्मान्य प्रधानमन्त्री केपी ओलीले पनि भोगिसक्नु भएको छ। अमेरिकादेखि लिएर टुडीखेलदेखि लिएर दरबारमार्गदेखि लिएर उहाँले भोगेको ठाउँ धेरै छन्। लाजमर्दो अवस्था हो। देशको बालबाला प्रधानमन्त्री विरुद्ध मान्छेले कालो झन्डा, जुत्ताको माला, के के हो के के हो, फलान चोर देश चोर भएको नि हो, तपाईँहरूको आँखा अगाडि भएको हो नि त। खुसी भएर दिएको त जनताले होइन नि हो। यस्तै खालको आवाजहरू दिनुभएको छ र राष्ट्रिय एकतालाई ध्यानमा दिएर जुन आन्दोलन हामी गर्दैछौँ, हाम्रो अर्को वक्ताको रूपमा हामीले लिएका छौँ राणा सिंहजी, जो तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ। सिंहको तराई जुरुकै उठेर अब देश यो परिवर्तनको सङ्घारमा ल्याउनलाई नेतृत्व भूमिकामा आउनुभएको छ।
रामायणको युद्धमा लक्ष्मणलाई बाण लागिसकेपछि भगवान रामको आदेश बमोजिम बजरङबली हनुमानजी सञ्जीवनी बुटी ल्याउन नेपालतिर आउनुभयो। हवाई मार्गबाट हिँड्दै गर्दा उड्दै गर्दा उहाँ अयोध्याकै आकाशबाट आउनुभयो। राति अयोध्याको आकाशमा उहाँ एकजना महिलालाई भगवान रामको दरबारमा हिँडेको हेर्नुभयो। उहाँलाई आश्चर्य लाग्यो, यति राति को महिला रहेछ भनेर उहाँ ओर्लिनुभयो अनि उहाँले लक्ष्मणको श्रीमती उर्मिलालाई हेरे। उहाँ उर्मिलालाई सोध्नुभयो, तपाईँ यति राति छतमा हिँड्दै हुनुहुन्छ, तपाईँको श्रीमान त त्यहाँ बाण लागेर घाइते हुनुहुन्छ, हिँड्न छाड्नुहोस्, बरु आफ्नो श्रीमानको लागि प्रार्थना गरिदिनुहोस्। उर्मिला हाँस्न थाल्नुभयो र उहाँले भन्नुभयो, मेरो लोग्ने श्री लक्ष्मणको टाउकोमा अहिले यस्तो मान्छेको हात छ जसको हात रहुन्जेलसम्म मेरो श्रीमानलाई कालले होइन महाकालले पनि केही गर्न सक्दैन। त्यो हात भगवान श्री रामको थियो। म पहिले चिन्तित हुन्थेँ, यी नेताहरू बाँदर जसरी देशमा आयो, देश विखण्डन हुन्छ कि देश बर्बाद हुन्छ कि। तर अहिले म राम्ररी बुझ्दैछु, 3 करोड नेपालीको टाउकोमाथि राजाको हात हुनुहुन्छ र जबसम्म नेपालीको टाउकोमा राजाको हात छ, आशीर्वाद छ, तबसम्म यो नेपाल बर्बाद हुन सक्दैन, यो नेपाल विखण्डन हुन सक्दैन। तर मलाई चिन्ता किन लाग्छ, हिन्दू अधिराज स्थापना गर्नको लागि, राज संस्था फिर्ता ल्याउनको लागि यो देशमा सबभन्दा बढी घाटा कोहीबाट छ भने त्यो नक्कली राजावादीहरूसँग छ। महान अर्थशास्त्री आडम स्मिथले भन्नुभएको छ, नक्कली नोट मार्केटमा आयो भने सक्कली नोट विलय हुन्छ, हराउँछ। अब मानौ मेरो गोजीमा एउटा सक्कली हजारको नोट छ, नक्कली हजारको नोट छ। म सक्कली हजारको नोट गोजीमा राख्छु, नक्कली लिएर मार्केट जान्छु बजाउन, सक्कली थन्केर बस्छ। म अहिलेको कथित राजावादीलाई हेर्छु, काङ्ग्रेस एमाले माओवादीबाट बढी घाटा राजालाई म नक्कली राजावादीबाट भएको हेरिरहेको छु। किनकि मलाई थाहा छ अहिलेको गणतन्त्रवादी पार्टी र नेता स्पष्ट हाम्रो दुश्मन हो। हामी मेन्टली तयारी अवस्थामा छौँ, अहिलेको गणतन्त्रवादी पार्टीहरूसँग हामीलाई लड्नु छ। तर जो साथीको भेष धारण गरेर आइरहेको छ र पछि पर्दा पछाडि हात मिलाइरहेको छ, बङ्गलादेशको रोहिङ्ग्याहरूलाई ल्याएर तराईमा बसाउँदैछ, युपीबाट बिहारबाट मुस्लिम ल्याएर भारतलाई घेर्ने, नेपाललाई घेर्ने स्ट्राटेजी बनाउँदैछ र त्यो स्ट्राटेजी, त्यो षड्यन्त्र कार्यान्वयन गर्ने जति पनि महारथीहरू हुनुहुन्छ सब राजावादी, सब हिन्दूवादीको भेषमा हुनुहुन्छ। म तमाम नेपालीलाई भन्न चाहन्छु, चिन्नुहोस् सक्कली राजावादी को हो, नक्कली राजावादी को हो। नक्कलीबाट टाढै बस्नुहोस्। इङ्ग्लिसमा एउटा भनाइ छ, वुल्फ इन सिप क्लोथिङ।
सब भेडाको मित्रको रूपमा स्यालहरू हुनुहुन्छ हामी माझ। हामी त्यो चिरफार गर्नै पर्ने हुन्छ। र राजा बाहेक यो देशलाई विखण्डन हुनबाट कसैले रोक्नै सक्दैन। यो चाहिँ राम्ररी छापिदिनु होला, राम्ररी प्रसारण गरिदिनु होला। यो देशलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एक ढिक्कामा राखिराख्ने आँट कसैमा छ, क्षमता कसैमा छ भने त्यो पार्टीगत दलदलभन्दा माथि उठेको राजामा मात्रै छ। किनकि राजालाई समग्र देशको चिन्ता छ, नेताहरूलाई आउने चुनावको चिन्ता छ, उहाँहरूको यात्रा भनेको चुनावदेखि चुनावसम्म मात्रै हो। र राज संस्था मात्रै यस्तो सेतु हुनुहुन्छ जुन सेतुले गर्दा जनकपुर जुम्लासँग जोडिने हो, सिन्धुली सर्लाहीसँग जोडिने हो, कैलाली कालीकोटसँग जोडिने हो। उहाँ न कुनै सम्प्रदाय, न कुनै दल, न कुनै समूह, उहाँ सबभन्दा माथि बस्नुभएको छ। उहाँ आजकै दिनमा म घोषणा गर्न चाहन्छु, उहाँ ज्ञानेन्द्र वीर विक्रम शाह मात्र हुनुहुन्न, उहाँ विश्वको हिन्दू हृदय सम्राट पनि हुन्छ, हिन्दू सम्राट पनि हुन्छ। र चाँडै नै नारायण हिटी राजा सहितको हुनेछ, युवराज सहितको हुनेछ, रानी सहितको हुनेछ। यो राज संस्था नेपालको नैसर्गिक आवश्यकता हो, अनिवार्य आवश्यकता हो। हेर्नु न, नेपालमा राजा छँदा हिन्दू भगवान विष्णुको अवतारको रूपमा उहाँलाई लिइन्थ्यो। हाम्रो विष्णुको अवतार कस्तो उदार हुनुहुन्थ्यो। टक्क नारायण हिटी राजदरबार अगाडि मुस्लिम समुदायको सम्मानको निमित्त मस्जिद खोल्न लाउनु भएको थियो, गुरुद्वारा पनि थियो, गिर्जाघरहरू पनि थियो, के भन्छ कुम्पण्डोलमा जैनहरूको लागि पनि उहाँले खोल्नु भएको थियो। तर अहिले हेर्नु त, अहिले मस्जिद बनिरहेको छ नयाँ नयाँ, मन्दिर बनेको मैले हेरेको छैन। हिन्दूहरूको धार्मिक यात्रामाथि ढुङ्गा मुढा हुन्छ। सरकारी लेभलले दसैँ मनाइन्न, छठ मनाइन्न, विवाह पञ्चमी मनाइन्न। यी र यस्ता यावत हाम्रो पहिचानहरू, हाम्रो धरोहरहरू, हाम्रो संस्कृतिहरू जोगाउन राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ। र अब म मिडियाहरूमा सुन्छु, पत्रिकाहरूमा पढ्छु, पूर्व राजा बाउ कहिले पूर्व हुँदैन। पूर्व हुनको निमित्त वर्तमानमा कोही हुनुहुन्छ। अहिलेसम्म राष्ट्रपति भए, प्रधानमन्त्री भए, राजा कोही हुनु भएन नि। त्यही भएर राजा वर्तमानमा पनि हुनुहुन्छ र हाम्रो ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै अबको निर्विकल्प विकल्प हो, अनिवार्य आवश्यकता हो। म यही मञ्चबाट तमाम नेपाली दिदी बहिनी तथा दाजुभाइहरूलाई राज संस्थाको निमित्त, हिन्दू राष्ट्रको निमित्त एकचोटि जाग्न आह्वान गर्दछु। र अबको नेपाल चाँडै नै राजा सहितको हुनेछ, हाम्रो पहिचान सहितको हुनेछ, हाम्रो ओज सहितको हुनेछ, हाम्रो गरिमा सहितको हुनेछ र दुनियाँको एकमात्र हिन्दू राष्ट्र नेपाल हुँदैछ। यो म जानकारी गराउँदै आफ्नो दुई शब्द यहाँ राख्छु। हस्, धन्यवाद।